ओके साथीहरू, फेरि पनि एउटा नयाँ नेपाली अनलाइन अर्निङ एप्लिकेसन आइसकेको छ, जसमा चाहिँ तपाईँहरूले सिम्पली एपलाई चाहिँ डाउनलोड गरेर छोडिदिनुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ अटोमेटिक अर्निङ हुनेछ हैन। सो तपाईँहरूले यहाँनिर चाहिँ कुनै पनि टास्कहरू गरिरहनु पर्दैन, अथवा तपाईँहरूले टास्क गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ गेम्सहरू पनि पाउन सक्नुहुन्छ। सो एप्लिकेसनमा काम गरेर अर्निङ गरेको ब्यालेन्सलाई विथड्र गर्नको लागि चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ विभिन्न गिफ्ट कार्डहरू पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले पेपल वालेट पनि पाउन सक्नुहुन्छ हैन। सो यो चाहिँ एकदमै best Nepali online earning application रहेको छ। सो तपाईँहरू पनि एप्लिकेसनमा जोइन भएर अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूले चाहिँ हाम्रो टेलिग्राम च्यानल पनि जोइन गर्न सक्नुहुन्छ, जसको लिङ्क चाहिँ तपाईँहरूले यसै भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ हैन। सो आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई एप्लिकेसनमा के कसरी काम गर्ने तथा यसमा अर्निङ गरेको ब्यालेन्सहरूलाई चाहिँ तपाईँहरूले के कसरी विथड्र गर्न सक्नुहुन्छ लगायतका सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ डिटेलमा बुझाइदिनेछु। सो तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला है त। ओके साथीहरू, एप्लिकेसनमा काम गर्न चाहिँ एकदमै धेरै सजिलो रहेको छ र तपाईँहरू पनि एप्लिकेसनमा जोइन भएर अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले एप्लिकेसन लिङ्क चाहिँ यसै भिडियोको कमेन्ट र डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। सो तपाईँहरूले सिम्पली त्यो दिएको लिङ्कमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई त्यो लिङ्कले चाहिँ यसरी प्ले स्टोर रिडाइरेक्ट गर्नेछ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि वाक स्टेप भन्ने एउटा नेपाली अनलाइन अर्निङ एप्लिकेसन रहेको छ। सो तपाईँहरूले एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईँहरूले त्यहाँनिर साइन अप विथ गुगल भन्ने एउटा अप्सन पाउन सक्नुहुन्छ। सो यो मैले अलरेडी गरिसकेको हुँदाखेरि चाहिँ मैले तपाईँहरूले यो स्टेप चाहिँ देखाइनँ र तपाईँहरूले सिम्पली अब यहाँ हेर्न सक्नुहुन्छ कि यो एपको ड्यासबोर्ड चाहिँ डाइरेक्टली यसरी ओपन हुनेछ। ओके साथीहरू, एप्लिकेसनमा काम गर्न चाहिँ एकदमै धेरै सजिलो रहेको छ हैन। सो तपाईँहरूले यहाँनिर चाहिँ यसमा अब रेगुलर काम गरिरहनु पर्छ भन्ने छैन। सो तपाईँहरूले एप्लिकेसनलाई चाहिँ एक टर्न ओपन गरेर छोडिदिनुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ अटोमेटिक तपाईँहरूलाई चाहिँ यो गिफ्ट बक्सहरू चाहिँ मिल्नेछ हैन। सो तपाईँहरूले अब कहीँ कहीँ हिँड्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो साथमा फोन बोकेर हिँड्नुहुन्छ भने चाहिँ तपाईँहरूले हिँडेको पाइलाहरू चाहिँ यहाँनिर चाहिँ काउन्ट हुनेछ र त्यही पाइलाहरूबाट चाहिँ तपाईँहरूलाई यहाँनिर गिफ्टमा चाहिँ कोइनहरू मिल्नेछ र 500 पाइलाको चाहिँ तपाईँहरूलाई एक कोइन मिल्छ हैन। सो तपाईँहरूले अब सिम्पली कुनै पनि काम गर्दाखेरि चाहिँ तपाईँले आफ्नो गोजीमा चाहिँ फोन बोकेर चाहिँ सजिलोसँग अर्निङ गर्न सक्नुहुन्छ। र यहाँ माथि हेर्न सक्नुहुन्छ कि यहाँनिर केही कोइनहरू चाहिँ रहेको छ। मसँग चाहिँ अहिले 85 कोइन जति चाहिँ रहेको छ हैन। सो तपाईँले यो कोइनलाई चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ र यो कोइन कलेक्ट गर्ने चाहिँ थुप्रै तरिकाहरू पाउन सक्नुहुन्छ। जस्तै कि तपाईँले अब एउटा चाहिँ स्टेप काउन्ट गर्ने यानि आफ्नो पाइलाहरू चाहिँ काउन्ट गरेर यो गिफ्ट बक्स चाहिँ रिसिभ गर्न सक्नुहुन्छ र यो गिफ्ट बक्स ओपन गर्दा चाहिँ तपाईँहरूलाई एक कोइन चाहिँ मिल्नेछ हैन। सो तपाईँले अब यसरी नै हेर्न सक्नुहुन्छ कि मैले चाहिँ यहाँ भर्खरै एक कोइन रिसिभ गरिसकेको छु र मेरो चाहिँ फेरि अर्को गिफ्ट बक्स पनि ओपन भइसकेको छ र मेरो हेर्न सक्नुहुन्छ टोटल 85 कोइन भइसकेको छ हैन। सो यसरी नै चाहिँ तपाईँले अब यहाँनिर चाहिँ 500 स्टेप बराबर चाहिँ एउटा गिफ्ट बक्स पाउन सक्नुहुन्छ र तपाईँले अब सिम्पली यो गिफ्ट बक्सलाई चाहिँ 24 घन्टाभित्रमा चाहिँ ओपन गर्न सक्नुपर्ने हुन्छ र तपाईँले अब ओपन गर्नुहुँदैन भने चाहिँ यो रिसेट हुँदाखेरि चाहिँ यो गिफ्ट बक्स चाहिँ तपाईँहरूको हराउने चान्सेस हुन्छ हैन। सो तपाईँले सिम्पली 24 घन्टाभित्रमा चाहिँ तपाईँले यो गिफ्ट बक्सलाई चाहिँ ओपन गर्न सक्नुहोला। र त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ लकी बक्सेस भनेर यहाँ तल हेर्न सक्नुहुन्छ गट 2 2 पोइन्ट्स भनेर देखाएको छ हैन। सो यहाँनिर चाहिँ तपाईँले बक्साहरू चाहिँ पाउन सक्नुहुन्छ। अब त्यहाँनिर चाहिँ कन्डिसनहरू दिएको हुन्छ, 1000 पाइला हिँड्ने, त्यसै गरी 2000 पाइला हिँड्ने जस्ता कन्डिसनहरू दिएको हुन्छ। सो तपाईँले त्यो कम्प्लिट गरिसकेपछि चाहिँ तपाईँले त्यो बक्सा चाहिँ पाउन सक्नुहुन्छ हैन। र त्यसै गरी तपाईँले स्क्रिनको तल टास्क अप्सन पाउन सक्नुहुन्छ। सो टास्कमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर चाहिँ साथीहरूलाई बोलाउने, त्यसै गरी तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ अफरहरू, सर्वेहरू कम्प्लिट गर्ने टास्कहरू दिएको छ। त्यसै गरी तपाईँहरूले स्क्रिनको तल रहेको यो बोनसको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ अफर वालहरू कम्प्लिट गर्न सक्नुहुन्छ हैन। सो तपाईँले हेर्न सक्नुहुन्छ कि थुप्रै अफर वालहरू पाउन सक्नुहुन्छ। जस्तै कि म कुनै पनि एउटा अफर चाहिँ कम्प्लिट गर्न गइरहेको छु र यहाँ हेर्न सक्नुहुन्छ कि तपाईँहरूले अब कुनै पनि एउटा ऱ्यान्डमली अफर वालमा काम गर्न सक्ने भयो र मैले एउटा गेममा चाहिँ क्लिक गरिसकेको छु, यानि अफरमा क्लिक गरिसकेको छु र यहाँनिर चाहिँ थुप्रै गेम्सहरू पाउनुहुन्छ हैन। सो तपाईँले अब यो गेम्सहरूलाई चाहिँ खेल्न सक्ने भयो र कुन गेम खेल्ने सिम्पली तपाईँहरूले त्यो गेममा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले त्यहाँनिर चाहिँ के के कम्प्लिट गर्नुपर्ने भनेर कन्डिसन तथा अब तपाईँहरूलाई त्यहाँनिर चाहिँ टास्कहरू दिएको हुन्छ। सो तपाईँहरूले त्यो टास्कहरू कम्प्लिट गर्नुहुन्छ यानि यिनीहरूले दिएको कन्डिसन रिच गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले सिम्पली तपाईँहरूलाई यहाँनिर दिएको कोइनहरू चाहिँ रिसिभ गर्न सक्नुहुन्छ हैन। सो कति कन्डिसन कम्प्लिट गर्दा कति कोइन दिने भनेर त्यहाँ तोकिदिएको हुन्छ। सो तपाईँहरूले चाहिँ त्यही अनुसारले चाहिँ यहाँनिर चाहिँ कोइनहरू चाहिँ रिसिभ गर्न सक्नुहुन्छ हैन। त्यसै गरी चाहिँ तपाईँहरूले आफ्नो साथीहरूलाई इन्भाइट गर्न सक्ने भयो र तपाईँहरूले साथीहरूलाई इन्भाइट गर्नको लागि चाहिँ होमको अप्सनमा क्लिक गर्नुहोला र इन्भाइट फ्रेन्ड भनेर एउटा अप्सन पाउन सक्नुहुन्छ। सो तपाईँहरूले इन्भाइट फ्रेन्डको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँहरू सिम्पली यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि इन्भाइट भन्ने एउटा अप्सन पाउन सक्नुहुन्छ। सो तपाईँले यो इन्भाइटको अप्सनमा क्लिक गरेर यो एपको लिङ्क चाहिँ तपाईँले आफ्नो साथीहरूलाई विभिन्न सोसियल मिडियाहरू मार्फत सेयर गर्नुहुन्छ र तपाईँहरूको साथीहरू चाहिँ अब तपाईँहरूकै लिङ्कको थ्रु हुँदै आएर यो एपमा जोइन हुन्छन् भने चाहिँ उनीहरूलाई चाहिँ 20 कोइन चाहिँ उनीहरूलाई रिवार्डको रूपमा चाहिँ मिल्नेछ। त्यसै गरी तपाईँहरूलाई पनि आफ्नो साथीहरू बोलाए बापतको चाहिँ तपाईँहरूले पनि यहाँनिर चाहिँ 15 कोइन जति चाहिँ रिसिभ गर्न सक्नुहुन्छ हैन। सो यसरी नै चाहिँ तपाईँहरूले सिम्पली इन्भाइटको अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो साथीहरूलाई चाहिँ इन्भाइट गर्न सक्नुहुन्छ है त।
सो साथीहरू, यी त रहेका छन् यो एपमा काम गर्ने तरिकाहरू। त्यसै गरी तपाईँले यहाँनिर चाहिँ अब सिम्पली यो कलेक्टेड कोइनलाई विथड्र गर्नको लागि चाहिँ तपाईँले नजिक क्यास आउट भन्ने अप्सन पाउन सक्नुहुन्छ अथवा तपाईँले स्क्रिनको तल एउटा रिडिम भन्ने अप्सन पाउन सक्नुहुन्छ होइन। सो तपाईँले अब सिम्पली यो रिडिमको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँले अब यसमा अर्निङ गरेको ब्यालेन्सहरूलाई चाहिँ विभिन्न गिफ्ट कार्डहरूमा चाहिँ सहिलेसँग एक्सचेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ पेपल वालेटमा पनि विथड्र गर्न सक्नुहुन्छ होइन। सो यसको मिनिमम विथड्र भनेको चाहिँ $5 रहेको छ र तपाईँले 3000 कोइनको चाहिँ $5 विथड्र गर्न सक्नुहुन्छ होइन। सो त्यसै गरी तपाईँले स्क्रिनको माथि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ फिलिपिन्स भनेको छ होइन। सो तपाईँहरूको चाहिँ यहाँनिर चाहिँ ओदरको अप्सन आउनेछ। सो तपाईँले यहाँनिर क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर चाहिँ लोकेसन चुज गर्न लाउनेछ। सो तपाईँले यो लोकेसन अब यहाँ दिएको कन्ट्री अनुसारको लोकेसन चुज गर्नुहुन्छ भने चाहिँ तपाईँले यहाँ फरक फरक गिफ्ट कार्डहरू चाहिँ पाउन सक्नुहुन्छ होइन। जस्तै कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ इन्डिया चुज गरेको हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ एमाजोनहरू आइसकेको छ। सो इटालीहरू चुज गर्नुहुन्छ भने चाहिँ तपाईँले अब त्यहाँनिर चलेका अनुसारका गिफ्ट कार्डहरू चाहिँ तपाईँले सहिलेसम्म पाउन सक्नुहुन्छ र अब यो कोइनले चाहिँ तपाईँले ती गिफ्ट कार्डहरू चाहिँ बाई गर्न सक्ने भयो। त्यसै गरी अब तपाईँले यहाँनिर चाहिँ मुभी टिकटहरू यानि अब तपाईँले नेटफ्लिक्सहरूको चाहिँ तपाईँले यहाँबाट चाहिँ पेमेन्ट दिन सक्ने भयो होइन। सो यसरी नै चाहिँ तपाईँले यहाँनिर चाहिँ यो कोइनहरू चाहिँ एक्सचेन्ज गर्नु होला र तपाईँले सिम्पली अब वालेटमा विथड्र गर्नको लागि चाहिँ सिम्पली अब आफ्नो कोइन पुगिसकेपछि यहाँनिर अप्सनमा क्लिक गरेपछि तपाईँले सिम्पली त्यहाँनिर चाहिँ आफ्नो एड्रेस तथा नम्बरहरू हाल्न लाउनेछ। सो तपाईँले सम्पूर्ण कुराहरू चाहिँ फिल गरेर सहिलेसँग यो एपमा अर्निङ गरेको ब्यालेन्सलाई चाहिँ विथड्र गर्न सक्नुहुन्छ र तपाईँले विथड्र गरेको केही दिनभित्रमा चाहिँ तपाईँहरूको पेमेन्ट चाहिँ रिसिभ भइसक्नेछ होइन। सो यसरी नै चाहिँ तपाईँले सिम्पली यो एपमा काम गर्नुहोला र तपाईँले यहाँ काम गर्दै जाँदा केही समस्याहरू आइपरेमा चाहिँ तपाईँले हाम्रो टेलिग्राम च्यानलमा अथवा ग्रुपमा पनि तपाईँले आएर जोइन गरेर चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। जुनको लिङ्क चाहिँ तपाईँले सिम्पली यसै भिडियोको कमेन्ट र डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ है त।